नमस्ते, म रामकृष्ण परियार। म चाहिँ अहिले मेरो गाउँमा छु, राइनस नगरपालिका वडा नम्बर 3। म अहिले चाहिँ बिहान उठेर अनि यसो बारीतिर जाउँ त भनेर निस्किएको। यहाँ यो हाम्रो चाहिँ धेरै पहिला म सानो हुँदैमा थियो यो रुख, साठीमुरे भन्छन् यसलाई। यो रुख साठीमुरे भन्छ। साठीमुरेको यो ठुलो रुख, यो रुख आँपको रुख हो। यो साठीमुरे हामीले पनि खान्थ्यौँ पहिला, सानो हुँदाखेरि आएर टिप्थ्यौँ। मलाई अचम्मै रमाइलो लाग्यो। म ठ्याक्कै यो रुखमा आइपुग्दा टक्क चाहिँ आँप खस्यो। आँप खस्यो। यी आँप चाहिँ यो आँप हो, यो सिन्दुरे आँप। यो दुईवटा, एउटा चाहिँ पहिला खसिरहेको छ, एउटा चाहिँ म आउने बित्तिकै टक्क खस्यो क्या। मलाई यति खुसी लाग्यो। म लगभग चाहिँ 10-11 वर्ष हुँदाखेरि थाहा पाएदेखिको रुख अहिलेसम्म चाहिँ यो आँप, यो चाहिँ सिन्दुरे आँप हो। यो पाकेछ र अनि फट्ट खस्यो। अनि मैले टिपेँ दुईवटा, एउटा पहिला खसिरहेको छ, एउटा चाहिँ अहिले म आएपछि खस्यो। एकदम खुसी लाग्यो मलाई। गाउँमा किन्नु पर्दैन, यो भर्खर झरेको आँप यो भन्नु हान्दा हान्दै फुट्यो, भ्वाक्क झऱ्यो, झरेपछि अनि फुट्यो। त्यही भएर गाउँ फरक ठाउँ हो। गाउँमा चाहिँ न किन्नुपर्छ न अहिले आफूले लाउनु पर्दैन, बाबुबाजेले लगाइदियो। बगैँचाहरूमा पनि यस्तो किसिमको छ। यो चाहिँ मेरो घर नजिकैको बगैँचा हो। अरू बगैँचाहरू पारीहरू पनि छन् दिउँसोतिर, अथवा कुनै समय मिल्यो भने म त्यहाँ गएर पनि देखाउँला। आँपहरू प्रशस्तै र सित्तैमा फेरि पाइन्छ। यस्तो ठाउँ बसेको मान्छे काठमाडौँतिर गयो भने त यो आँप त पहिला कुरो यो औषधि नहालेको आँपै हुँदैन, यो त भर्खर झरेको हो। दोस्रो कुरो अब चाहिँ नकिनिकन खान पाइँदैन यो सहरतिर। त्यही भएर सजिलै बाँच्नु मन छ भने चाहिँ गाउँ बस्नुपर्छ है, मेरो भनाइ चाहिँ त्यो हो। ल आयो, मैले यो दुईवटा आँप देखाएँ, यो भर्खर झऱ्यो है। यी भर्खर झर्दाखेरि म ट्याक्क आइपुग्नु पवाक्क खस्यो क्या, मेरो लागि भनेर बनाएर चाहिँ क्या हो यो आँप जस्तो लाग्यो। Thank you, नमस्ते सबैमा।